दर्शक महानुभावहरू, एकादशीको हरिशयनी एकादशीको पावन अवसरमा तुलसी उपनिषदमा तुलसीको महत्व जसरी वर्णन गरिएको छ, त्यसको संस्कृत मूल एवं नेपाली अनुवाद लिएर उपस्थित भएको छु। तुलस्या उपनिषद सम्पूर्ण पाठ संस्कृत नेपाली, प्रथम खण्ड संस्कृत मूल। अथ तुलस्योपनिषद व्याख्यास्यां नारद ऋषि अथर्वाङ्गिरस छन्द अमृता तुलसी देवता सुधा बीजं वसुधा शक्ति नारायण किलकं नारायणं किलकं नारायण किलकं किलकं नारायण किलकं। श्यामां श्यामवपुर्धराङ्कं ऋक्स्वरूपां यजुर्मना ब्रह्मार्थपर्वणां कल्पस्तां पुराणपठिताम् अमृतोद्भवाम् अमृतरसमञ्जरी अनन्तानन्तरसभोगदां वैष्णवी विष्णुवल्लभाम्। मृत्यु जन्म निवारणी दर्शनात् पापनाशिनीं स्पर्शनात् पावनीम् अभिवन्दनात् रोगनाशिनीं सेवनात् मृत्युनाशिनीं वैकुण्ठार्चनात् विपदन्त्रीं भक्षणात् वैनं प्रदा प्रदक्षिणा दारिद्र्यनाशिनीं। मूलं मृलेपान् महापापभञ्जिनी प्राणं तर्पणादन्त अन्तर्मल नाशिनीं। एवं वेद स वैष्णवो भवति वृथा न छिन्द्यात्। दृष्ट्वा प्रदक्षिणं कुर्यात् रात्र्यां न स्पर्शेत् पर्वणो न विचिन्यति। यदि विचिन्यति सकविष्णु वा भवति। श्री तुलसी स्वाहा, श्री विष्णुप्रियायै स्वाहा, अमृतायै स्वाहा। श्री तुलसी विद्महे विद्महे तुलसी विद्महे विष्णुप्रियायै धीमहि तन्नो अमृता प्रचोदयात्। नेपाली अनुवाद। अब हामी तुलसी उपनिषदको व्याख्या गर्दछौँ, जसका ऋषि नारद, छन्द अथर्वाङ्गिरस, देवता अमृतरूपा तुलसी, बीज सुधा शक्ति वसुधा पृथ्वी र किलक नारायण हुन्। यो श्याम वर्ण तथा श्याम शरीर भएकी हुन्। यी ऋग्वेद स्वरूपा, यजुर्वेद मन भएकी, ब्रह्म अथर्ववेद प्राण भएकी, वेदाङ्ग र पुराणहरूमा सुविख्यात अमृतबाट प्रकट भएकी, अमृत रस मञ्जरी तुल्य अनन्त अनेक प्रकारका रस तथा भोग प्रदान गर्ने, दर्शनले पापनाश गर्ने परम वैष्णव रूप भगवान विष्णुकी प्रिय, जन्म मृत्युको बन्धन काट्ने, स्पर्शले पवित्र गर्ने, अभिनन्दनले रोगनाश गर्ने, सेवनले मृत्युनाशक, वैकुण्ठमा अर्चना गर्दा विपदहरण गर्ने, भक्षण गर्दा प्राणपद, परिक्रमा गर्दा दरिद्रनाशक, जराको माटो लेपन गर्दा महापाप भञ्जक र वासना लिँदा अन्तशुद्धि गर्ने हुन्। जसले यसरी जान्दछ त्यो वैष्णव हुन्छ। यसलाई अनावश्यक रूपमा चुन्नु हुँदैन। देख्नासाथ परिक्रमा गर्नुपर्छ। रात्रिको समयमा यसलाई स्पर्श गर्नु हुँदैन। पर्वका दिनहरूमा चुन्नु हुँदैन। यदि पर्वमा कसैले चुनेछ भने त्यो विष्णुद्रोही हुन्छ। श्री तुलसीलाई स्वाहा, विष्णुप्रियालाई स्वाहा, अमृतालाई स्वाहा। हामी श्री तुलसीलाई जान्दछौँ, विष्णुप्रियालाई जान्दछौँ।
ध्यान गर्दछौँ, ती अमृताले हामीलाई प्रेरणा प्रदान गरून्। द्वितीय एवं तृतीय खण्ड संस्कृत मूल। अमृते अमृतरूपासि अमृतत्व प्रदायिनी त्वं मामोद्धरं संसारात् क्षीरसागर कन्यकी। श्री स्त्री त्वं सदानन्दे मुकुन्दस्य सदा प्रिये वरदा भये हस्ताभ्यां मां विलोकये दुर्लभे। नेपाली अनुवाद। हे क्षीरसागरकी पुत्री, तिमी अमृत हौ र अमृत रूपा भएर अमृतत्व प्रदान गर्ने वाली हौ। त्यसैले मलाई यो संसार सागरबाट उद्धार गर। हे लक्ष्मीजीकी सखी, तिमी सदानन्दमयी हौ र मुकुन्द विष्णुलाई सधैँ प्रिय हौ। हे दुर्लभा, वर अभय मुद्रा धारण गरेका आफ्ना हातहरूद्वारा मलाई कृपा दृष्टिले हेर। चतुर्थ एवं पञ्चम खण्ड संस्कृत मूल। अवृक्षे वृक्षरूपासि वृक्षत्वं मे विनाशाय तुलसी तुलस्या तुलरूपासि तुला कोटि निवेजरी। अतुले त्वत्तुलायां हि हरिरेकोऽस्ति नान्यथा त्वमेव जगतां धात्री त्वमेव विष्णुवल्लभा। नेपाली अनुवाद। हे तुलसी, अवृक्ष चैतन्य रूप हुँदै पनि तिमी वृक्ष रूपमा देखिएकी छौ। त्यसैले मेरो जडता वृक्षत्वलाई नष्ट गर। हे अतुल रूप भएकी, तिम्रो कुनै तुलना छैन। तिमी जरा बुढौली रोग रहित छौ। करोडौँ तुलना गरेर पनि तिम्रो समानता हुन सक्दैन। हे अतुले, तिमी जस्तो अर्को कोही छैन। केवल एक्ला भगवान हरि मात्र हुन्। तिमी जगतकी धात्री पालक र तिमी नै विष्णु वल्लभा प्रिया हौ। संस्कृत मूल। त्वमेव सुरसंसेव्यां त्वमेव मोक्षदायिनी तुलस्या उपनिषत् त्वच्छायां वसे लक्ष्मी स्तन्मूले विष्णुरव्यया। नेपाली अनुवाद। तिमी देवताहरूद्वारा सेव्य हौ र मोक्षदायिनी पनि हौ। तिम्रो छायामा लक्ष्मीको वास हुन्छ र तिम्रो जरामा अव्यय विष्णुको निवास हुन्छ। सप्तम तथा नवम खण्ड संस्कृत मूल। समन्ता देवता सर्वा सिद्धाचरण पन्नगा यन्मूले सर्वतीर्थानि यन्मध्ये ब्रह्मदेवता यदग्रे वेदशास्त्राणि तुलसीं त्वां नमाम्यहं। तुलसी श्रीसखी शुभे पापाहारिणि पुण्यदे नमस्ते नारदनुते नारायण मनं प्रिये ब्रह्मानन्दासु संजाते वृन्दावन निवासिनी। नेपाली अनुवाद। जसको वरिपरि सबै देवता सिद्ध चरण र पन्नग नागहरू छन्, जसको जरामा सबै तीर्थहरू छन् र जसको मध्यभागमा ब्रह्म देवताहरू छन्, जसको अग्रभागमा वेदशास्त्रहरू छन्, ती तुलसीलाई म नमस्कार गर्दछु। हे तुलसी, तिमी लक्ष्मीकी सखी, शुभ पापहारिणी र पुण्यदायी हौ। ब्रह्मको आनन्दको आँसुबाट उत्पन्न भएकी र वृन्दावनमा निवास गर्ने हे तुलसी, नारदद्वारा स्तुति गरिएको तथा नारायणको मनलाई प्रिय लाग्ने तिमीलाई नमस्कार छ। दशम तथा पञ्चम खण्ड संस्कृत मूल। सर्वावयव सम्पूर्ण अमृतोपनिषद्रसे त्वं मामुद्धरं कल्याणी महापापाब्धि दूषतरात्। सर्वेषामपि पापानां प्रायश्चित्तं त्वमेव हि देवानां च ऋषीणां च पितॄणां च त्वं सदा प्रिये। विना श्रीतुलसीं विप्रा यापि श्राद्ध प्रकुर्वते वृथा भवति तत्श्राद्धं पितॄणां नोपगच्छति। तुलसी पत्रमुत्सृज्य यदि पूजां करोति वै आसुरी सा भवेत् पूजा विष्णु प्रीतिकरी न च। यज्ञदानं जपं तीर्थं श्राद्धं देवार्चनं तर्पणं मार्जनं चान्यान् कुर्यात् तुलसी विना। तुलसी दारुमणिभिः जपं सर्वार्थ साधका एवं न वेद ये कश्चित् विप्रं सुपचदाम्। हि सर्वाङ्गपूर्णं तिमी अमृतरूपी उपनिषदको रसस्वरूप हो। त्यसैले हे कल्याणकारिणी महापापरूपी तर्न कठिन समुद्रबाट हाम्रो उद्धार गर।
हे तुलसी, तिमी सम्पूर्ण पापहरूको प्रायश्चित स्वरूप हौ। देवताहरू, ऋषिहरू र पितृहरूलाई सधैँ प्रिय हौ। जो ब्राह्मणहरू श्राद्धमा तुलसी प्रयोग गर्दैनन् त्यो श्राद्ध व्यर्थ हुन्छ र पितृहरू कहाँ पुग्दैन। यदि कोही तुलसीको पात बिना पूजा गर्छ भने त्यो पूजा आसुरी हुन्छ, भगवान विष्णुलाई प्रिय हुँदैन। तुलसी बिना यज्ञदान, जप, तीर्थ, श्राद्ध, तर्पण, मार्जन र देव पूजा आदि गर्नु हुँदैन। तुलसीको काठका मणिका दान, तुलसीको काठमा मणिका दानाहरूद्वारा गरिएको जप सबै अर्थ कामना सिद्ध गर्नेवाला हुन्छ। यो कुरा जुन ब्राह्मणले जान्दैन त्यो चण्डालभन्दा पनि अधम हो। षोडशखण्ड संस्कृत मूल। इत्याह भगवान ब्राह्मणं नारायणं ब्रह्मा नारद सनकादिभ्य सनकादयो वेदव्यासाय, वेदव्यासाय शुकाय, शुको वामदेवाय, वामदेवयो मुनिभ्ये, मुनयो मनुभ्ये प्रोचो। एवं वेद स स्त्री हत्यायां प्रमुच्यते, स वीर हत्यायां प्रमुच्यते, स ब्रह्म हत्यायां प्रमुच्यते, स महाभयात् प्रमुच्यते, स महादुःखात् प्रमुच्यते, देहान्ते वैकुण्ठमाप्नोति, वैकुण्ठमाप्नोति इत्युपनिषत्। नेपाली अनुवाद। यसरी यो तथ्य भगवान नारायणले ब्रह्माजीलाई बताउनुभयो। ब्रह्माजीले नारद र सनकादि ऋषिहरूलाई, सनकादिले वेदव्यासलाई, वेदव्यासले शुकदेवलाई, शुकदेवले वामदेवलाई, वामदेवले मुनिहरूलाई र मुनिहरूले मनुष्यहरूलाई बताउनुभयो। जसले यसरी जान्दछ त्यो स्त्री हत्याको पापबाट मुक्त हुन्छ, पापबाट मुक्त हुन्छ। यो ब्रह्म हत्याबाट मुक्ति पाउँछ, यो महाभयबाट मुक्ति पाउँछ, त्यो महादुःखबाट मुक्त हुन्छ। शरीरको अन्तमा वैकुण्ठ लोक प्राप्त गर्दछ, निश्चय नै वैकुण्ठ लोक प्राप्त गर्दछ। यस्तै यो उपनिषद हो। नेपाली अनुवादक पण्डित श्री जीवनराज विष्ट चतुर्वेदी, बुढा नीलकण्ठ, काठमाडौँ। फोन नम्बर 9841138902। जय तुलसी देवी श्री नारायण भगवान की जय जय। नारायण भगवान की जय जय। तुलसी देवीको जय जय।